लाइफ ट्रान्सफर, यो चाहिँ जब लाइफ मलेसियाको हो, भाग दौड। यो डिएक्सन लाइफ, अहिले लाइफ। म अब धेरै समय लिन्न। डिएक्सनबाटै इन्डोनेसिया घुम्ने अवसर मिल्यो। डिएक्सनले तपाईँ हामीलाई चाहिँ पोडा खाँदा, दल्दा, घुम्दा, होइन, पोडा खाँदाखेरि, लगाउँदाखेरि, होइन, त्यसको कुराहरू बताउँदाखेरि, अरूलाई सपोर्ट गर्दाखेरि, होइन, देश विदेश घुम्ने अवसर दिएको छ के। हेर्नुहोस् है, जो चाहिँ देश विदेश घुम्न जानेको लागि पनि एउटा अवसर छ। त्यो मैले पनि प्राप्त गरेको थिएँ, इन्डोनेसिया भिजिट गर्न पाएँ है। यो बाली कस्तो ठाउँ रहेछ भने इन्डोनेसिया मुस्लिम देश, मुस्लिम देशमा चाहिँ 98% चाहिँ बालीमा चाहिँ हिन्दू रहेछ। हिन्दू धर्मअनुसार चाहिँ पृथ्वी मन्थन हुँदाखेरि बनेको त्यो चाहिँ मदानी त्यहाँनिर पाउँदो रहेछ कि, त्यहाँनिर रहेछ, त्यहाँको समुद्रमा रहेछ हो। तपाईँहरूले सुन्नुभयो होला समुद्र मन्थन, यस म्याडमलाई थाहा रहेछ, त्यो त्यहाँ रहेछ है। यो चाहिँ विश्वको सातौँ आश्चर्यजनक ठाउँहरूमध्येको एउटा ठाउँ, यो सातवटा आश्चर्यजनक ठाउँहरूमध्येको बाली। यो सिङ्गापुर हो, यो सिङ्गापुर हेर्नु न, यो आर्टिफिसियल रुख बनाइरहेको छ कि सिङ्गापुरले, त्यही रुख हेर्न मान्छे पुगिरहेछ हो। हामीसँग चाहिँ त्यत्रो नेचर छ, त्यत्रो प्रकृति छ, तर पनि मान्छे आएको छैन क्या। हेर्नुहोस् त, हामी प्रचारबाजी गरेका छैन, हाम्रो राष्ट्रले प्रचारबाजी गर्न सकेन नि त, होइन? त्यो खालको नीति नियमहरू, कानुनहरू बनाउन सकेन, योजनाहरू बनाउन सकेन, होइन? नत्र भने त तपाईँको हामी यस्तो देशमा छौँ जहाँ चाहिँ इन्डियामा चाहिँ 1 अरब 44-45 करोड जनसङ्ख्या छ, चाइनामा 1 अरब 41-42 करोड जनसङ्ख्या छ, त्यसको बिचमा हामी छौँ। त्यहाँबाट चाहिँ आधा करोड यता, त्यताबाट यता आधा करोड, 1 करोड मान्छेले चाहिँ नेपाल भिजिट गर्न थाले वर्ष भने के होला? हामी कहीँ पनि जानु पर्दैन। योजना चाहियो कि मिसन चाहियो है, मात्र त्यसको खाँचो छ। मैले यो फोटो तपाईँहरूलाई देखाएँ, यो आर्टिफिसियल रुख हो कि सिङ्गापुरको। हेर्नुहोस्, यो सिङ्गापुरमा गरेको प्रोग्राम हो। पटक पटक गरेर 5चोटि सिङ्गापुर घुम्ने अवसर पाएँ डिएक्सनको कारण। जोरदार ताली। डिएक्सन कम्पनी यो फ्लोटिङ प्याराडाइज डिएक्सन कम्पनीको आफ्नै पानीमाथि तैरिएको रेस्टुरेन्ट, डिएक्सनको पानीमाथि तैरिएको रेस्टुरेन्ट समुद्रमाथिको हो। यहाँ चाहिँ गएर खाने हो, हेर्ने, फोटो खिच्ने अवसर पाएँ। यो लङ्कावीमा छ, यो समुद्रमा। यो चाहिँ डिएक्सनको बरस बासा आइसल्यान्ड डिएक्सन कम्पनीले आफैले किनेको छ, एउटा आइसल्यान्डै डिएक्सन कम्पनीले किनेको छ क्या, समुद्र बिचको एउटा ठुलो भूभागै किनेको छ। यहाँनिर हेर्नुहोस् है, हाम्रो म्याडमहरू नुहाउनु भएको छ, नेपालबाट टिएसए क्वालिफाई भएर जाने म्याडमहरू समुद्रमा। हामी यहाँनिर हो, यो चाहिँ यहाँनिर चाहिँ डिएक्सनको यो आइसल्यान्डमा चाहिँ पुरै घरहरू बनाएको छ। जति पनि डिएक्सनको वर्ल्ड वाइड फ्यामिली छ, फ्यामिली दिन प्रतिदिन ठुलो हुँदै गइरहेछ। उहाँहरूलाई घुम्नको लागि, इन्जोय गर्नको लागि डिएक्सन कम्पनी अन्त खर्च नगर, डिएक्सनमै गर, त्यहाँ गएर पिबी पाउँछौ, बोनस पाउँछौ। कति राम्रो चिज हेर्नुहोस् त, पिबी पनि आयो, त्यहाँ जाँदा पिबी आयो होइन। तपाईँहरूले कसैले चाहिँ लाइफ स्टाइल प्याकेज डिएक्सनको किन्नुभयो भने र मलेसिया घुम्न जानुभयो भने पिबी आउँछ, पैसा आउँछ, खाएको डुलेको घुमेको है। यो छ यो लङ्कावी, यो लङ्कावीमा कुआलालुम्पुरदेखिको हाम्रो फ्लाइट, यो केबुल कार, लङ्कावीको केबुल कार जहाँ चाहिँ यति लामो छ कि जहाँ चाहिँ स्टेसन छ क्या, बिचमा स्टेसन छ, नरोकिकन जान्छु भने पनि पाइयो, नझरिकन। मलाई अलि अल्छी लाग्यो, अलि थकाइ लाग्यो, म रोकिन्छु, म अझै भ्यूहरू हेर्छु भनेर फेरि रोकिएर फेरि माथि अर्कोचोटि फेरि माथि जान पाइन्छ। त्यस्तो खालको छ यो। स्वर्गको कुरा कतिलाई थाहा छ? स्वर्गको कुरा, स्वर्ग छ है? हेलो, स्वर्गको कुरा सुन्नु भएको छ है?
सुनेको मात्रै छ।
देखेर आएको मान्छे कोही छ?
तपाईँ होला सर।
कस्तो गेस गर्नुभएको है? हो यस, स्वर्ग देखेको मैले यहाँनिर माथिबाट, यो लङ्कावीको माथिबाट चाहिँ हेर्दाखेरि ओहो कस्तो आनन्द महसुस हो कि स्वर्ग त यहाँ पो रहेछ त हो। स्वर्ग देख्ने, स्वर्ग देख्ने, मर्नुपर्छ, मरेर स्वर्ग हेरेर आछु भन्ने मान्छे एउटा भेटाएको छैन अहिलेसम्म। सबै अरेर अरेको कुरा, यहाँ त गरेको कुरा छ नि त, गरेको कुरा छ नि त होइन। स्वर्ग यहाँनिर छ।
स्वर्ग गएर फर्किने हो भने त मान्छे फर्किँदैन।
सो यो लङ्कावीको मेन चाहिँ चिज चाहिँ यो इगल रहेछ, ब्राउन कलरको है। यो चाहिँ को हुनुहुन्छ चिन्नु भएको छ यो मान्छेलाई?
सालिम।
हो, जोरदार ताली।
जसले चिन्नुभयो उहाँहरूलाई जोरदार ताली, नचिन्नेलाई पनि जोरदार ताली। चिन्नुभयो। डिएक्सनको इतिहासमा पहिलो क्राउन एम्बासडर वर्ल्डको, नेपालको पहिलो क्राउन एम्बासडर को हुनुहुन्छ?
उहाँ मिनाराम।
हो, उहाँलाई पनि जोरदार ताली। हो, हेर्नुहोस्, नेपालको मिनाराम, वर्ल्डको
बुद्धिमान साले।
बुद्धिमान सालिम। म पनि पहिलो हुने भनेको मिनाराम सरले दौडमा जितिहाल्नुभयो। अलि अर्को उहाँ अलि अर्को जितिहाल्नुभयो। उहाँसँग यो लिएको पिक्चर यस्तो लक्की है, क्राउन एम्बासडरसँग, पहिलो क्राउन एम्बासडरसँग लङ्कावीमा चाहिँ त्यो केबुल कारको डब्बामा चाहिँ हामी सँगै थियौँ, एउटै डब्बामा हामी पऱ्यौँ कि चारजना अट्दो रहेछ एउटा डब्बामा, दुईजनामा यो दुइटा, एउटा भइसक्यो क्राउन एम्बासडर, एउटा हुनेवाला क्राउन एम्बासडर परिहाल्यो, अरू सरहरू पनि हुनुहुन्थ्यो है। यहाँबाट सबैलाई चिन्नुहुन्छ तपाईँहरूले? हो, मलेसियामा हो, हामी सबै ट्रिपल डायमन्ड, हामी सबै ट्रिपल डायमन्ड, जोरदार ताली ल है। हामी सबै थियौँ। त्यो नरबहादुर गुरुङ सर, दावा सर, नवराज सर है, यो त अलि अरुण सर है। यो हाम्रो त्यही उसमा चाहिँ लङ्कावीमा लिएको यो डिनर थियो, के अरे लन्च थियो हाम्रो है। पुकार सर चिन्नुहुन्छ होला धेरैले होइन, जसले चाहिँ मलेसियामा ठुलो टिम बनाउन ठुलो योगदान गर्नुभयो, नेपालमा पनि डिएक्सन बिजनेसलाई ग्रो गर्नमा ठुलो योगदान छ उहाँको है। पुकार छन्त्याल। यो लङ्कावीमा हामीले लिएको फोटो टिएसआई क्वालिफायरहरूको। यसको बारेमा सुन्नु भएको छ? खुट्टा नहुने कोही हुनुहुन्छ यहाँ? खुट्टा नहुने कोही हुनुहुन्छ?
छैन।
सगरमाथा चढ्ने हो भन्नु भने नाइ भन्नुहुन्छ होइन? तर यहाँ हेर्नुहोस् न, हरि बुढा मगरले चाहिँ सगरमाथा चढेर देखाउनु भयो। उहाँसँग चाहिँ के छैन? खुट्टा छैन, खुट्टा छैन हो, खुट्टा त छ पुरा छैन होइन। आर्टिफिसियल खुट्टाको कारणले पनि उहाँले चाहिँ के गर्नुभयो? सगरमाथा चढ्नुभयो के होइन। दुइटै खुट्टा उहाँको लडाइँमा अफगानिस्तानको बममा चाहिँ उहाँको दुइटै खुट्टा गयो, तर चाहिँ खुट्टा गए पनि उहाँले चाहिँ के गर्नुभयो त? ए उहाँको खुट्टा सगरमाथा चढ्न सक्नुभयो है। मानिस अपाङ्ग ज्यानले होइन छ, सोचले हुँदो रहेछ, सोचले हुँदो रहेछ। अपाङ्ग गर्न सक्दिनँ हुन्न, सोचबाट है छ। हेर्नुहोस्, शरीर अपाङ्ग भए पनि यो माइन्डसेट होइन चाहिँ सपाङ्ग भयो भने चाहिँ गर्न सकिँदो रहेछ नि त। खुट्टा नहुने मान्छे पनि सगरमाथा चढ्न सक्छ भने तपाईँ हामीसँग त सबै चिज छ, हाम्रो सोचलाई अपाङ्ग बनाउनु भएन है। अरुणिमा सिन्हा सुन्नुभएको छ? उहाँको पनि रेलबाट खसाल दिएर हो गुन्डाहरूले सुनको सिक्री चोर्ने क्रममा, लिने क्रममा, खोस्ने क्रममा उहाँ चाहिँ खेलाडी, नेसनल खेलाडी इन्डियाको। अनि त्यसपछि उहाँलाई चाहिँ लडाइदिए, रेलमा पर्नुभयो, कतिचोटि रेलको लिकमा पर्दाखेरि ओहोरदोहोर गर्यो, बिहान मात्रै उहाँलाई चाहिँ हस्पिटल पुर्याइयो होइन। अनि त्यसपछि उहाँ चाहिँ अलिकति होसमा आइसकेपछि, उहाँको खुट्टा गुमिसकेपछि उहाँले चाहिँ म चाहिँ अबको 2 वर्षमा चाहिँ सगरमाथा चढेर देखाउँछु, म अरूको पनि थुप्रै लेडिज दिदीबहिनीको इन्सपायर म बन्छु होइन, एउटा चाहिँ उदाहरणीय बन्छु भनेर चाहिँ प्रण गर्नुभयो। त्यो बेलामा उहाँलाई चाहिँ अरूले के भनेको थियो भने यो पागल भएछ त, यो लडी खुट्टा त गयो गयो, दिमाग पनि गयो भनेको थिए होइन। तर चाहिँ उहाँले 2 वर्षमै सगरमाथा चढ्नुभयो। अहिले 7वटा महादेशको 7वटा अग्ला ठाउँहरू पनि चढ्दै हुनुहुन्छ उहाँले। उहाँलाई जोरदार ताली। यहाँबाट हामीले सिक्न जरुरी छ के। हेर्नु, हामी सक्दिनँ हुन्न भन्छौँ नि, खालि त्यही मात्रै, हुन्न सक्दिनँ भनेपछि भगवान्ले ल त नि भन्नुहुन्छ क्या। छोडिदिनुहोस् अब हुन्न र सक्दिनँ भन्ने कुरा छैन भन्ने कुरा पनि छोडिदिनुहोस्। हो, छ अलि थोरै छ भन्नु न, बरु थोरै छ भने थोरै छ भन्नु नि, के भयो त नि, थोरै भन्ने किन लजाउने होइन। बस। दशरथ मान्जी एउटै काम निरन्तर रूपमा गऱ्यो भने सफल हुँदो रहेछ। उहाँले त्यो बाटो, त्यो पहाड फोरेर बाटो बनाउनु भयो, 22 वर्ष लाग्यो। सुरुमा उहाँलाई त्यो पागल बुढो हो, सकियो, बुढी मरी अब आफू सकियो भनेका थिए हो। जुन पहाडमा लडेर जसको कारणले चाहिँ श्रीमतीको चाहिँ हस्पिटल समयमा लैजान नपाएर चाहिँ मृत्यु भयो, उहाँलाई रिस उठ्यो त्यो पहाडबाट, त्यसलाई म हान्छु भनेर चाहिँ हो भाला गन्ती के के होइन के केले हान्नुभयो, त्यो पहाडलाई चाहिँ छेड्नुभयो र बाटो बनाउनु भयो। 22 वर्ष लाग्यो। हेर्नुहोस्, आज उहाँको चाहिँ नाममा चाहिँ फिल्म बनेको छ, तपाईँले मान्जी भन्ने फिल्म हेर्न सक्नुहुन्छ है।
तसर्थ चाहिँ त्यस्तो गन्तीले खन्न त यहाँ त पर्दैन त, होइन? तपाईँहरूलाई चट्टान फोर्नुहोस् भनेको छैन त, हामीले पहाड फोर्नुहोस् भनेको छैनौँ है। मात्र यो भनेको छौँ कि डिएक्सनको बेस्ट चिज, संसारका बेस्ट चिजहरू छ यहाँनिर, त्यही चिज रोजी रोजी खानुहोस्, खाएको चिज पाएको चिज अरूलाई बताउनुहोस् न बाबा, अरूको सेवा गर्नुहोस्, अरूलाई सपोर्ट गर्नुहोस् भनेको छौँ। त्यही अभियानमा हामी छौँ। सकिन्छ नि होइन र? अनि 22 वर्ष पर्दै पर्दैन, 10 वर्ष राम्रोसँग गर्नुहोस् त भइहाल्छ। डिएक्सनमा कफी बेचेर, साबुन बेचेर, मन्जन बेचेर कहाँ पैसा आउँछ भन्छ मान्छेले, होइन? हो भन्छ नि, भनेको छ कि नै तपाईँहरूलाई? ठुलो कुरा गर्छ, कहाँ त्यस्तो साबुन बेचेर हुन्छ, यस्तो साबुन बेच्ने पनि बिजनेस हो, हो झोलामा हालेर हिँडेर बेचेर पनि कहीँ बिजनेस हुन्छ भन्छ मान्छेले। तर यहाँनिर हेर्नुहोस्, उहाँ चाहिँ सुडानबाट लडेर भागेर मलेसियाको रिफ्युजी, शरणार्थी, सबै घरबार सम्पत्ति सबै छोडेर भागेको मान्छे हो, मलेसियाको मान्छे जमल अल मसैदी अहिले क्राउन एम्बासडर हुनुहुन्छ। उहाँलाई जोरदार ताली। अहिले उहाँ चाहिँ टर्कीले उहाँलाई चाहिँ भिसा दियो, टर्कीले उहाँलाई नागरिकता दियो, अहिले टर्कीमा बस्नुहुन्छ, मलेसिया छोड्नुभयो उहाँले। सुडान त जानु भएन नि, उहाँ जहाँबाट भागेर आउनुभयो त्यहाँ जानु भएन है। तर उहाँले मलेसियामा बसेर बिजनेस गर्नुभयो। उहाँको महिनाको यो चाहिँ 2022 को बोनस रहेछ, मार्च महिनाको, यो जनवरीमा हेर्नुहोस् 2022मा मलेसियन रिङ्गिटमा 2,02,936। यो तिनवटा बोनस सबै जोडेर कन्भर्ट अहिले 30को दरमा चाहिँ कन्भर्ट गर्ने हो भने झन्डै 2 करोड बोनस 3 महिनाको उहाँको। हेर्नुहोस् त, पैसा रहेनछ त, एउटा रिफ्युजीले गर्न सक्छ भने हामीले सक्दैनौँ? होइन, किन सक्दैनौँ? सक्छौँ। पैसा छ, पैसा छैन भने देखाउनुहोस्, मार्केटिङ प्लानमा आउनुहोस्, 100मा 100 गर्न भन्नुहोस्, थाहा पाइहाल्छ नि, होइन? 100मा 100 गर्न नखोज्ने, 0 0 0 0.0001 पनि नगर्ने, अनि त्यहाँबाट 100% रिजल्ट खोजेर हुन्छ? पाउँदैनौँ। ल, अब मेरो अन्तिम अन्तिममा पुगेको छ, तपाईँहरूको टाइम लगभग 1 घन्टाको टाइम लिएछु है। ल, धन्यवाद दिन चाहन्छु। यो मलेसियामा हुँदाको मेरो यो पिक्चर, यो म नै भइहालेँ, यसो होचोदेखि अलगट काटिहाल्नुहुन्छ होइन है। यहाँ चाहिँ सबै मेरो टिमका डायमन्ड सरहरू हुनुहुन्छ, सबै उहाँहरूलाई पनि जोरदार ताली है। यतापट्टि नेपाली मलेसियन, मलेसियाबाट नेपालीहरूको पहिलो नेपाली डायमन्ड रामकृष्ण सर है, उहाँलाई पनि जोरदार ताली। यहाँनिर डिएक्सनको क्षेत्रमा star distributor, ruby distributor, diamond distributor भए। त्यसपछि एक्जिक्युटिभ डायमन्ड डिस्ट्रिब्युटर मलाई बनाउनु हुने सर हुनुहुन्छ। तपाईँहरूले अघि भर्खरै उहाँको चाहिँ सेयरिङ सुन्नुभयो है, सुन्नुभयो नि है। उहाँलाई जोरदार ताली, प्रेम बस्नेत सरलाई जोरदार ताली है, जोरदार ताली उहाँलाई। तपाईँहरूलाई आजको समय तपाईँहरूले व्यतीत गर्नुभयो, मलाई दिनुभयो है। तपाईँहरूबाट म केही सिक्दैछु र मैले पनि सिकेको, जानेको, भोगेको कुराहरू होइन तपाईँहरूमाझ बाँड्ने यो अवसर मैले पाएँ। तपाईँहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु होइन है। सबै चाहिँ diamond, double diamond, crown diamond हुँदै यो अभियान हाम्रो जारी छ होइन। स्वास्थ्य, समृद्धि, खुसीको यो अभियान जारी छ। क्राउन एम्बासडर हुनेछौँ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, good morning DXN, thank you.
विशेष आज हाम्रो टाढादेखि आउनुहुने टिडी आदरणीय एकदमै अग्रज लिडर सर अर्जुन घिमिरे सरको एकदमै राम्रो स्लाइडमा उहाँले चाहिँ दिनुभयो। जस्तै यहाँभन्दा अगाडि चाहिँ हामीले प्रेम सरबाट चाहिँ धेरै राम्रो प्रोडक्ट नलेजको बारेमा बुझ्यौँ। मैले अघि नै भनिसकेको थिएँ, डिएक्सन कम्पनीको तिनवटा एकदमै इम्पोर्टेन्ट छ, त्यो कुराहरू हामीले बुझ्नै पर्छ। जब हामीले प्रोडक्ट मात्रै युज गरेर भएन, हामी बिजनेस गर्ने भएपछि यसको सिस्टम, यसको कम्पनी के हो होइन, यो कुरा पनि हामीले बुझ्नु एकदमै जरुरत छ। र त्यो विषयमा चाहिँ हाम्रो सरले एकदमै राम्रो चाहिँ हामीलाई बताएर गइसक्नुभयो। र यहाँ जुन डिएक्सन कम्पनीबाट पाउने अवसरहरू चाहिँ उहाँ आफैले खुद चाहिँ प्राप्त गरेर, हासिल गरेर चाहिँ उहाँले आफ्नै अनुभव पनि हामी सबैलाई चाहिँ बाँडेर गइसक्नु भएको छ। उहाँ सरलाई चाहिँ यति टाढादेखि आएर यति अमूल्य समय चाहिँ हामीलाई दिनुभएको छ, यसको लागि चाहिँ हामीले जोरदार तालीले उहाँलाई चाहिँ धन्यवाद दिउँ है सबैजनाले।
र यसरी नै फेरि पनि हामी दमक ब्रान्चमा यहाँहरूलाई सधैँभरि चाहिँ स्वागत गर्न चाहन्छौँ। धेरै कुरा अझै पनि हजुरहरूबाट चाहिँ सिक्ने आशामा छौँ भन्दै उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पर्सनलबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। एकदमै उहाँहरू भनेको पुरानो लिडर हुनुहुन्छ। धेरै वर्ष अगाडिदेखि चाहिँ उहाँहरूले चाहिँ जुन हाम्रो कम्पनी भनेको मलेसिया नै हो र मलेसियाबाट चाहिँ उहाँ कम्पनी भएकै ठाउँबाट चाहिँ धेरै पटक उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भिजिट गरेर त्यहाँ कम्पनीमा पुगेर धेरै कुराहरू देखेर बुझेर उहाँहरूले आफू अनुभव लिएर हामीलाई बाँडेर गइसक्नु भएको छ। विशेष त धेरै धेरै धन्यवाद। र यसै गरी उहाँले धेरै राम्रो कुराहरू पनि सेयरिङ गरेर जानुभयो बिचबिचमा, एकदमै खुसी लाग्यो मलाई। अनि अवसर एउटा सिक्ने अवसर पनि मिल्यो म खुद आफैलाई पनि। त्यो कारणले चाहिँ अब फेरि पनि अब मेरो चाहिँ अलिकति सरहरूलाई पनि जानकारी छैन कि भनेर मेरो आफ्नै पनि अघि बाँकी रहेको अधुरो परिचयलाई गराउन चाहन्छु। मैले पनि डिएक्सन चाहिँ दुबईबाट गरेको थिएँ, जहाँ चाहिँ मेरो आफ्नो स्वास्थ्यको समस्याले गर्दा अघि भन्नुभयो हाम्रो सरले धेरै प्रकारले चाहिँ हामी डिएक्सनमा आउने गरिन्छ। कोही चाहिँ भने स्वास्थ्यको समस्याले आइन्छ प्रोडक्ट खानको लागि र पछि सिस्टम बुझेर सिस्टमलाई अगाडि बढाइन्छ भने कसै चाहिँ भने जुन बिजनेसको लागि पनि आइन्छ भने यहाँ चाहिँ धेरै छन् त्यस्ता अवसरहरू धेरै छन् यहाँ चाहिँ। त्यो चाहिँ जब हामी डिएक्सनमा गहिरिएर बुझ्न कोसिस गरिन्छ तब मात्र यसको इतिहास चाहिँ पल्टाउन सकिन्छ। अघि हाम्रो सर एकजना सरले भन्नुभयो होला, जसले चाहिँ यहाँ डिएक्सनमा चाहिँ सबै प्रोडक्टहरू चाहिँ युज गरेपछि चाहिँ यसको सबै बेनिफिटहरू थाहा हुन्छ। जस्तै यसरी नै आफूले आफूलाई भित्र शरीरदेखि स्ट्रङ, आफ्नो स्वास्थ्य पनि शरीर पनि राम्रो बनाइन्छ, सँगसँगै आफूलाई मजबुत राम्रो बनाएपछि अरूलाई पनि त्यही अनुसारले चाहिँ बताउन सकिन्छ। त्यसरी नै म पनि एउटा स्वास्थ्यको समस्या भएको कारणले चाहिँ दुबई गएको थिएँ 2016मा र 17देखि सुरुवात गरेँ। सुरुवात गर्दा गर्दै प्रोडक्टले एकदमै राम्रो काम गर्यो। अनि जुन यो डिएक्सनको कल्चरहरू होइन एकदमै मन पर्यो, जहाँ चाहिँ म एउटा हरेक टाइममा चाहिँ 12 घन्टा ड्युटी गरेर रहेको समय चाहिँ डिएक्सनलाई दिने गर्थेँ म, मेरो छुट्टीको टाइम मात्र होइन। अनि एकदमै मेरो आफ्नो परिवार नेपालीहरूलाई भेट्दाखेरि परिवार भेटे जस्तै नै मलाई अनुभव भयो, फिल भयो। त्यसैले चाहिँ मैले कन्टिन्यू चाहिँ डिएक्सनलाई गर्दै जाँदा आज हजुरहरूको माझमा मेरो आफ्नो भित्रमा रहेका केही भनाइहरू राख्न सक्ने र एउटा भनौँ न संसारभरि जति पनि डिएक्सन कम्पनी फैलिएका छन् त्यहाँका व्यक्तिहरूले चिन्ने एउटा व्यक्ति बनिन सकेको छु। एउटा स्टार डायमन्ड गरिमय पद हासिल गर्न चाहिँ सफल भएको छु। यो चाहिँ मेरो आफ्नै मिहिनेत, आफ्नै एउटा धैर्यता र आफ्नो एउटा सङ्घर्षको कारणले र मेरो आफ्नो हेल्थको कारणले पनि हजुरको मा।